क्रसर चाहिँ पुरै गएछ। अहिले टिकट फुतै एकछिन टिकट चलेको, अहिले कता कहाँबाट हरायो फेरि अहिले।
ल रोसी खोलाले घरहरू बगायो बगायो। ओ अस्त्र लामा, अस्त्र लामा, लु खतम लजी है, खतम जुरी यार, खतम दाजी। हिम गदे भ्यौजी जम्मान है।
बिल्डिङ खाला धुल्ला दल थिए त्यसलाई बिल्डिङ क्या
खाए खला दोइ जाल मैले माङ नार्केङ खतम दाजी झन्।
क्रसर र जेसिबी से भएर खाला धोयो।
ए
तुरन्त घुम्न लामा
ले सरोज गौतम खतम भयो यार, यहाँ खतम भयो नि, के हुनु। यहाँतिर घरहरू, साइला सिंहको घरहरू, पुलहरू सबै बगाए, पुलहरू घरहरू सबै बगाइसक्यो खोला छेउको।
खोला त अब यहाँ पो हिँड्न थाल्यो यार, बिचको त बगर।
यहाँको खेतहरू त पुरै सबै बनाइदियो। हस् हस् भेना हस्, अब सुरक्षितै छौँ हामी चाहिँ। अब मौसम चाहिँ अहिले अलिकति बस्ला जस्तो भएको छ। अब बाटोघाटो चाहिँ अब ठ्याप्पै हो, बाटोहरू सबै लैसक्यो।
कुन गाडी बोलेरो कता कन्ट्याक्ट हो? होइन, त्यत्रो बिल्डिङ कहीँ देख्छ नि त खोलामा, कहाँ पुर्यायो यार त्यो बिल्डिङ क्या पिल्लर थियो त नि।
कहाँको? त्यहाँको बगायो होला नि, अघि कत्रो पानी झन् अघि ठुलो आएको थियो।
अँ
राम्रो चल्दैन।
सालको खोला, 2021 सालको खोला।
एकचोटि त त्यो अन्त थाना पनि आएको थियो नि, त्यो यति आएको थिएन। यो बार अलिक कमै थियो।
तिम्रो चाहिँ घर कहाँ?
मेरो त इन्डिया।
इन्डिया हो? इन्डियाको बिहार डुब्यो त अब।
डुबे के गर्नु, यहाँ नेपाल त डुबिसकेछ।
लाइभमा रहेछ।
अब यता चाहिँ यहाँ कटुन्जेमा चाहिँ भएको छैन, यता खरे पाँगुतिर चाहिँ बगायो क्यारे मान्छे पनि।
डुब्यो होइन, बग्यो पहाडबाट बग्ने हो, डुब्ने होइन। डुब्ने भनेको तराई हो। सुनकोसीतिर के बनायो तलतिर हावा त्यहाँ रोसी त यत्रो।
पानी रोक्यो।
के रोक्यो?
डिपी गौतम कहाँनेरि है? कहाँनेरि? कहाँनेरिको घर? तल कसको घर? डिपी गौतम कसको घर? कसको होला? तलतिरै जाँदैछु, तलतिरै जाँदैछु। तल घुमाउनेमा त खतम बनायो नि।
घुमाउने घर पनि लग्यो छैन,
कहाँ त्यो पिलर मात्रै के अरे आधी लैसकेको छ नि, आधी चाहिँ बाँकी छ।
लडेको
लडाइँ चाहिँ छैन क्यारे अघिसम्म त।
मोक्तानको घर होइन त।
मोक्तान यता हाम्रो राजकुमार, उहाँ राजकुमार दाई उनीहरूको पारी प्रकाशको नजिकै पारी ऊ भएको छ यार।
ए
पारी पनि त्यो के भन्छ त्यो साथी खोला आएर चाहिँ सबै त्यहाँतिर पानी छिरेको छ है। यता पारी हो, यहाँबाट देख्छ है, यहाँबाट देख्छ है। यो
यहाँ त फेदमै आइपुगेको थियो खोलो। अनि
पारी यो साथी खोला यो पुरै छिरेको छ भित्र पानीहरू सबै घरतिर होइन। अनि यता पारिपट्टि प्रकाशको घर नजिकैको यो होइन त, यो घर यहाँ तलसम्म हानेको छ, घर नजिक नजिक आइसकेको छ।
खोलो बढ्यो फेरि।
यही हो है। साथी खोला चाहिँ पुरै आएर त्यहाँ घर सबैमा चाहिँ पानी छिरेको अवस्था छ है। यो एरियामा चाहिँ, यो एरियामा कसको घर छ, यहाँ चाहिँ सबै पानी छिरेको छ।
पारेको मान्छे
पारी
होइन होइन, पारीका होइन, वारीकै हो।
वारीकै हो नि, कहाँ
को ल हाम्रो रामरी सर सबै बनायो।
सँगै बनाइदियो त।
यहाँबाट पारिपट्टिको घर देखिन्छ कि नै? पारीको देखिन्छ। कुन चाहिँ हो घर भन त, कुन चाहिँ घर देखिहाल्छ नि, पारी देखिरहेछ त सबै।
तपाईँहरूको बारेमा हेर्नु त कति
प्रकाशको घरको यताको कसको घर?
कुन घर?
प्रकाश thank you.
Ram काकीको।
ए झोलुङ्गे पुल, झोलुङ्गे पुल मात्र होइन, यताको साइला सिंहको घर सबै लगिसक्यो। ब्रदर सबै लगिसक्यो। झोलुङ्गे पुल मात्र होइन, झोलुङ्गे पुल, थानसिङ बेसीको पक्की पुल, सबै पुल लगिसक्यो।
होइन
नार्के सबै लगिसक्यो।
त्यस्तो ठाउँमा मान्छे बाहिर बस्छ त हो।
को बस्छ
अब के गर्नु त, नबसेर नि बाध्यता नि, नबसेर कहाँ जानु?
कहाँ जानु, कहाँ जानु?
यस्तो ठाउँमा चाहिँ पैसा हालिँदैन।
भएको भए त मान्छेले यसरी घर बनाएर बस्छ र,
यस्तो छेउछाउ चाहिँ पैसा
नभएर त
होइन?
नहालिँदैन, हालिन्न त पैसा। हेर्नु त यहाँ फेदमा आइसक्यो खोला, केही छैन यो फेद,
उयो माथि गएर, अलि माथि गएर हेरौँ।
यही फेदमा छ, केही छैन।
त्यहाँ त लैहाल्यो नि, सबै लैसक्यो नि। साइला सिंह
साइली सिंहको घर सर सबै लगिसक्यो
थाहा पनि बिहानै हेरेर आइसक्यो।
यहाँ पुरै खेत, यहाँको एउटै खेत बाँकी छैन, यहाँको एउटा खेत, एउटा नि खेत बाँकी छैन।
यहाँको स्वर
फेदमा।
बुढा हेर्नु
ल
बारी।
अब ढुङ्गा लगाएर राखेर के राम्ररी के त हो
ल
अनि त्यत्रो बनाएर कोठा बनाएर पानी तान्ने
हाम्रो किन नहोस् त्यो
यहाँ पनि त्यत्रो बनायो, राम्रो साउनमा लगाएको थिएन, असोजमा लगायो।
डर लाग्दो डर लाग्दो भएको छ है। लासाङ होटेल सरेर सामान चाहिँ सारेको छ, भासेको चाहिँ छैन। लासाङ होटेल सामान सारेको छ, तलतिर अलिअलि खोल्यो भन्छ। अब हेर्नलाई त खतरै छ त्यहाँ। पानी पर्न ठ्याक्कै चाहिँ रोक्या छैन, अब अलिअलि रोक्या रोक्या जस्तो नि भएको छ हुन चाहिँ।
झोलेको पुल त छ नि पारेको
कहाँको? त्यहाँको छ झोलुङ्गे पुल त, माथिको चाहिँ गयो।
फेरि आउनु भयो तपाईँले। यो झोलुङ्गे पुलमा गएर भिडियो गराउनु भयो।
कहाँ पुलमा जानु हुँदैन, पुलमा त पुललाई लग्यो भने अनि त्यहाँ पुलमा जाने अवस्थै छैन नि।
पुल साइज लिएर
त्यहाँ चाहिँ घर चाहिँ अनि छेउमा ढल्किरहेको छ त, अनि घरै चाहिँ।
यही बोलेर भने
लास्कोटमा चाहिँ अलि थाहा भएन। लास्कोटभन्दा यता माथि चाहिँ अब बाटोहरू छैन, अब त्यहाँ जान सक्ने अवस्था छैन। लास्कोटको अपडेट चाहिँ छैन। नार्केमा चाहिँ नार्केको सबै चाहिँ छेउको जति चाहिँ गयो भन्ने चाहिँ खबर छ। चौकी डाँडामा जानै सकिँदैन सर, चौकी डाँडामा जानै सकिँदैन। चौकी डाँडा भन्दा यतापट्टि पुरै बाटो खतम। चौकी डाँडादेखि तल्लो मोडसम्मको बाटै छैन। सबै सबै जोस खोला छेउ सबै खतम, क्रसर ससर सबै। होला लग्यो होला, लग्यो होला लास्टमा नि। अब यत्रो नार्के त्यत्रो अग्लो ठाउँको त अब लग्यो भनेपछि अब फेदीतिर जानलाई त अब म माथि पुग्नुपर्छ पहिला, अनि मात्रै फेदीतिर देखाउन मिल्छ है। ए कटुन्जेबाट पारी जाने पुल लग्यो लग्यो, पुल मात्र होइन, त्यहाँको घर 3-4वटा घर पनि सबै लग्यो। अब यो घुमाउनेको मोड देखाउँछु म। अब यहाँ यता खोल्चा एउटा आएर घर पनि पुरिरहेको छ अरे, त्यहाँ चाहिँ गएको छैन। हाम्रो के भन्छ यो धनजितको घर। हजुर होइन, यो लाइभ। हजुर हजुर, यसो विदेशमा भएकोहरूलाई यसो खबर जाओस् भनेर। खेतहरू खतम, खेतहरू खतम, खेतहरू खतम। अझ यता जगत फाँटमा चाहिँ अलि छिर्नु पाएन, अझ अलिअलि चाहिँ छिर्नु चाहिँ।
क्रसरहरू चाहिँ बगाउँदैछ त्यहाँको सबै गाडीदेखि लिएर स्काभेटर सबै बगायो। त्यहाँसम्म जाउँ न, घुमाउनेसम्म जाने। पारी हाम्रो पिताम्बर मामाको घर चाहिँ अलिकति ओ कताबाट हौ? बिजोग भयो, बिजोग बिजोग, खतम दाजु खतम।
खतम न दाजु।
पारीको देखाएको। अब म यता तल आएको छु अहिले यो घुमाउने साइडमा, त्यहाँ घुमाउनेको देखाउँला। हाम्रो यता त्यो घुमाउने मुनिपट्टि भएको घरहरू पनि जोखिममा छ, त्यो पनि देखाइदिउँला
कस्तो झकझकाएको यार, लाइभ हो कि हो?
Live live.
विदेश भएकोहरूले हेर्दै
हस् हस्, धन्यवाद धन्यवाद।
यहाँसम्म कहाँको आयो फेरि?
यो यताको आयो नि, यता उहाँ घर बगाएर त माथि पुर्याछ अरे त एउटा घर। पारी खत्तम भयो नि, पारी पुरै। अब अघि चाहिँ डुबाउनै लागेको थियो हाम्रो घर पारी, अहिले चाहिँ अलिकति पानी घट्या जस्तो भएर त्यता अलि गएको छैन कि, त्यो पानी चाहिँ छिर्यो होला त्यहाँ तपाईँको घरतिर पारीपट्टि। पारी खतमै बनाएको छ नि। भर्खरै त म पुग्नु लाग्यो। ए मोहन गौतम मामा यतैतिर अघि देखिया थिएँ बिहान त। ल पारी कुन यो पुलबाट? खोइ कहाँ, त्यहाँ घर त त्यहाँ छेउमा छ अब मान्छेको। पारीको स्थिति तनावपूर्णै छ। ल यहाँको स्थितिहरू यस्तै हो।
दाउरै
ल घुमाउने पारी म देखाउँछु है तपाईँहरूलाई, यहाँ अलिक ठ्याक्क देख्ने ठाउँमा। सुभाष गौतम घर भन्दा अलिकति तल, घरभन्दा अलिकति तलसम्म चाहिँ पुगेको छ है, घरभन्दा अलिकति तलसम्म चाहिँ पुगेको छ। ल यो घुमाउनेको अवस्था, घुमाउनेको अवस्था यो हो। सबै ठिक छ मान्छेहरू त अहिलेसम्म। ल घुमाउनेको अवस्था यो हो। पारी चाहिँ यस्तो छ। ल पारी यस्तो भयो हेर्नु।
यो त कहाँसम्म बाटो छैन, यो त
ल अब बाटो साटो छैन है,
बन्द भएको।
अझ अलिकति घटेछ बाढी। यहाँको सडक अब खोलामा, खोलामा, यहाँको सडक खोलामा,
त्यहाँ त बस बगायो भने त्यहाँ बस बगायो भने
रोड छैन, रोड छैन, सबै स्वाहा।
अब यहाँको मन्दिर पनि के हो, सिलिन्डर निकाल्दैछ त मान्छेहरू त यहाँ यस्तो उसमा है, बाटो चाहिँ छैन त। अनि अब दसैँमा सम्झिने। अब लु यहाँको घरको अवस्था लु यहाँतिर ल दाउरा त कति हो कति यहाँ लु। ए ध्वस्तै छ यहाँ। लु यो घर कसको, यो घर कसको रे यो? उयो यो छेउको। ल घरको अवस्था। ओ राजन तल झर्ला है तल। खतम ताजी खतम ताजी। कसले समात्यो त्यो सिलिन्डर? सिलिन्डर
खतम पार्यो, खतम पार्यो, जताततै लट्ठ पार्यो। 16-17 लिटर तेल तान्यो हाम्रो अहिले पेट्रोल।
कहाँबाट?
अहिले रोशनले लगाएको यहीँ 20 लिटरको जर्किन छ कि त्यहाँबाट यतै घुमेर यता फेरि आएको नि रहेछ नि।
कहाँबाट पेट्रोल? कसरी? ए पेट्रोल पनि ल्याएको थियो?
अब मान्छे के के बगायो के के उसले चाहिँ टन्नै सिलिन्डर तान्यो भने होइन 8-9 वटा, उनीहरूले चाहिँ 8-9 वटा तान्यो।
सिलिन्डर सिलिन्डर
यो के को ताना रहेछ?
अम्बा होला नि होइन? के होइन?
होइन होला है।
खै खोलाको छेउमा, खै यहाँ हो छेउमा हो, कोही सिलिन्डर तान्ने, कोही जर्किन तान्ने। ल ल
खुम्लिङ आउँदैछ नि त घर, खुम्लिङ आउँदो रहेछ नि त।
दाउरा काम लाग्छ है दाउरा। कहाँबाट बल पायो फेरि? चिप्लेला यार अहिले फेरि चिप्लेर चाहिँ
बाक्सा भेट्ला नि फेरि, बाक्सा भेट्ला।
बाक्सा खजाना बाक्सा।
सुनको सुनको सुनको
अहिले यत्रो महँगो छ, सुन भेट्दैन, कसले लाउनु? खोइ खोइ
कहाँ कोहीले त महँगो छ बनाएर बाक्सा
ओइ ओइ ढलै ढलै। ए राजन राजन त्यहाँ जर्किन समात्न व्यस्त।
कागजहरू चाहिँ कतिवटा लिएर आएछ? कागजहरू तल हो
ऊ त्यहाँ फर्सी पनि रहेछ, फर्सी
फर्सी त्यो ऊ हो के अरे
फर्सी हो, फर्सी हो। ए पारिपट्टि मान्छे रहेछ को पारिपट्टि छन् छैन चाहिँ अब पारी जाने अवस्थै छैन हो, पारी जाने अवस्था छैन। अब थुम्कातिर देखाउनै मिल्दैन, कहाँबाट देखाउनु हो? खोइ अब त्यहाँतिर जाँदैन होला अब पानी, पारी पारी जाँदैन होला पानी,
बाटो त्यहाँबाट जानु मिल्छ होला है। त्यो फुलपटरा उताकै तल बाटो पारिबाट छ त छ होइन, पारिबाट त्यहाँबाट पारि रोसी जान्छ होइन पुलमा, होइन त्यो पारिको बाटो रसी पुल जान्छ र त
पारीभित्र छिर्दैन होला पारी। त्यो जान्छ जान्छ, अब पहिरो गएको छ भने चाहिँ थाहा भएन है।
जान्छ हामी हिँड्ने।
दुईजनामा अब के गर्न सकिन्छ त? खोइ अब पारी त्यहाँ अब जाने अवस्था, पुलको अवस्था नाजुक होला। पुललाई चाहिँ बगाइरहेको थियो। अब यहाँको के छ, यहाँको पुल चाहिँ दुईजना मात्रै जस्तो छ, दुईजना मात्रै हो क्या अरे। अब यहाँ जान सक्ने ए यहाँ यस्तो छ यो पुल। अब पारी पानी त छिरेको छैन, अब छिर्दैन होला पारी पानी त।
जाने होइन माथितिर त्यसलाई गर्नु पऱ्यो यार,
कहाँ ए जाने अब पारी पानी छिर्दैन होला, पानी छिर्दैन होला।
पुरै घुमिसकेर म
अब माथि गएको छैन त्योभन्दा
हो।
पारी
अलिक खोलो बढेको छ है,
खोला बडा छैन छैन।
बढ्यो हो अलि।
यो म यतै हो, यतै कटुन्जे बेसी घुमाउने। अब फोन उठाउँदाखेरि यता काटिन्छ होला, फोन उठाउँदा यता लाइभतिर काटिन्छ बडो। अब केही सुनिँदैन खोलाले गर्दा है, खोलाले गर्दा केही सुनिँदैन। फोन खै दुईजना छन् पारी, दुईजना। त्यता अब माथि नचढ्ला पानी, त्यता माथि त नचढ्ला, यता तल तल छ पानी, पानी नचढ्ला।
पुलबाट देखाउँछ क्या।
हजुर,
चार्ज छैन अरे मोबाइल।
हाम्रो चार्ज त बेलुकै गरेर, हिजो बेलुकै गरेर आएको।
हिजो बेलुका बत्ती आयो हुनु पऱ्यो।
अब हिजो बेलुकै कहिले बिर्सेँ मैले चार्जै गरेर आएको।
दिउँसो, हिजो दिउँसोतिर आएको थियो बत्ती।
मेरो त सिद्धियो भने।
आफ्नै सक्छ
छैन, इन्भर्टर सिन्भर्टर केही नै छैन, सोलर धार छैन। अब तनाव पो हुन्छ होला त, सोलर किन्नु जानुपर्ने हो।
ठिक छ, ठिक छ, तिम्रोतिर ठिकै छ, तिम्रोतिर ठिकै छ भन्नु पर्यो। अब जतात्यतै अलिअलि त क्षति पुऱ्याएकै छ। खतम बनायो नि, खतम बनायो नि यहाँ।
अल्छी लाग्यो।
जाउँ अब मासतिर जाउँ, मासतिर राई। अब के न, त्यही त, अब बत्ती कति दिन आउँदैन, पोल सोल छैन बत्ती सत्तीको। अब नेट वाइफाई सबै बन्द, बाटो बन्द। माछा, माछा खोइ, ल माछा भेटेछ कहाँ? ल माछा हेर है, माछा भेटेछ ल।
राम्रो है।
कल उठाउन मिल्दैन अहिले, कल उठाउन मिल्दैन।
बचाउँदै यी माछालाई।
ल जाउँ जाउँ मासतिर जाउँ अब यस्तो बिस्तारले।
हामीले चाहिँ नदेखेर त्यहीँ भएको मान्छेले
हजुर। फेरि आएको हो र पानी? ए, पानी पर्ने चाहिँ। तपाईँको घरतिर खत्तम बनायो नि भाइ, खत्तम बनायो यहाँ। यहाँ सबै पानी अघिसम्म त यहाँ माथिसम्मै पुरै डुबान भएको थियो, अहिले चाहिँ अलिकति पानी कम्ती भएर उ भयो। छेउको घर ढल्न आएछ, त्यहाँको पुरै पिल्लर गइसक्यो, पिल्लर मुनि कोतलिसक्यो, खत्तम भएन बनायो नि यहाँ।
पुलबाट देखाउनु, पुलबाट कस्तो देख्छ क्या?
पुलमा नजाउँ के, पुलमा नजाउँ, यहाँ खतरा छ, पुल भाँसिन सक्छ। ए यति माथिसम्म आएको नि पानी अहिलेसम्म, अब पहिलोचोटि देख्दैछु मैले पनि यत्रो माथि आएको पानी।
त्यो कुन चाहिँ राजकुमार घर चाहिँ कुन चाहिँ?
राजकुमारको उताको त्यो जस्ताको घर। हस् हस् हस्, म अब बिस्तारले मासतिर जान्छु। ल यहाँ माथिसम्म पानी थियो अघि चाहिँ, अहिले चाहिँ पानी घटिरहेछ। खाली त होला नि।
खाली हो कि भरे हो? ल त एउटा हातले उचालेर ल हाल्यो।
यताबाट यो सुत्ता आउने गरेर।
ऊ त्यहाँतिर भेटेको ठुलै माछा भेटाएको छ।
सिलिन्डर
सिलिन्डर त बिहान त कति थियो कति
हुनु ए कतिवटा निकाले?
यहाँ 4-5 वटा निकालेको।
कसले?
हाम्रो दाइले भरे सिलिन्डर जोड्यो, रामदाले एउटा, मोटे कान्छाले एउटा, मणिरामले एउटा। सिलिन्डर र त त्यो दुधको क्यान त 12-15 वटा थियो त्यो क्यान.
जाउँ जाउँ मासतिर जाउँ अब।
कति बाल्नु पर्ने मणिबत्ती छ कि छैन हौ?
कहाँ हुनु त अब? ल भगाउले थान्न थान्न खापा खापा मुग्यौ थान्न थान्न भगाउ भगाउ भगाउ।
मुढोमा जाँडा त भइगयो।
छैन छैन, पारी जाने बाटो छैन, वारी पारी सबै बन्द। अब महिनौ महिनौ लाग्छ यो बाटो बन्नलाई।
हिँड्ने अब के काम?
अहिले त्यहाँ
ओहो हावा हुरी आउनु लाग्यो क्या। खानदान श्री कृष्ण ग्यास
श्री कृष्ण।
पाम्री थान कसले
यहाँ हेर्नु त कस्तो कत्रो यार।
के
ऊ देखाउनु सँगै के देखाएको छ तपाईँले?
ए सँगै देखा छ
देखाउनु न। ठुलो छ त यार।
योभन्दा ठुल्ठुलो, योभन्दा ठुलो हुन्छ।
हजुर
भगाउले चुङ्गोले त्यसले आज
सामान हुँदैन, यो सामान हुँदा 10 लाखसम्म हो।
टट्ट के गर्नु त अब, के गर्न सकिन्छ र?
के गर्नु
के गर्न सकिँदैन।
भेडियासम्म लग्यो।
फौजै आएछ त यतातिर।
के भएछ भाइ तलतिर?
तलतिर के हुनु?
त्यस्तो
के हो के हो
फेरि हिँड्ने तपाईँ
के हो? रेगुलेटर पनि पाएछ त।
अब उनीहरू त झोला बोक्ने, अब बाटो कहाँ छ त्यहाँ बाटै बाटो, अब
जानुपर्छ माथि।
मान्छे हिँड्ने कोरेडै पनि छैन।
खोइ मान्छेको बाटो
मान्छे हिँड्ने बाटै चाहिँ छैन। अब
कोही डाँडा यता अन्त कोही पनि छैन। बरु डाँडा चढाउँछ हिँडेर झऱ्यो मात्र हो।
कहिले देखाएको छ त हामीले, कहिले देखाएको छ?
उज्यालो छ त्यता हेर्नु कालो खोलो चाहिँ घट्यो भने
तपाईँ चाहिँ कहाँ गाड्नुभयो त? हिलो हिलो छ त।
के छ?
गाडी सञ्चालन हुने
धेरै घट्यो यार, 6-7 फुट जस्तै घटेछ।
छैन।
भवनसँग पसलमा थियो घुम्नै, सामान कहाँ कहाँ भयो ल।
त्यो घरले क्या छल्दै ल त्यो त मसला बोल्यो झ्याप्पै लान्छ त्यो त गोप्यो
कुन चाहिँ पारी? हावा पो लानु थाल्यो है अब त।
लास्टमा खेतै छैन
हँ?
पनि गएछ त फेरि।
यो के भयो
सम्मै है
यो खोला माथि माथि आइगयो।
खोल धेरै हाइट आएन है।
खोला पनि
हजुर, बगरले पुरेर हाइट आएर आयो क्या।
गेट बगायो त्यो माथि
ल
लड्न लाग्यो लड्यो।
ठिक छ ठिक छ, लाइभ लाइभ।
जनेको नि बोकेछ है ल, जनेको टरे बोकेछ।
हँ?
खोलो अलिअलि
घट्यो नि अब त, अहिले त घट्यो।
अहिले आएछ त फेरि हो टाढो खोलो चाहिँ अहिले फेरि आएछ त,
कालो खोलो
अघि आएको थिएन नि।
यो त्यो भित्र भित्र आएको मेन पानी पानी छोड्यो भने खोलो घट्छ कि।
पानी पर्न छोड्यो भने त
तर बिहान ठुलो पानी पऱ्यो कि ठुलो त झोला आउँछ।
सिँचाइ
ठुलो पानी हिजो भए चाहिँ त्यस्तो
होइन त, यसपालि सिँचाइ भनेर कत्रो बनाएको थिएँ,
सिँचाइ सिँचाइ गयो,
मेन बगेर हाल्न पाएन।
झ्वाम भयो झ्वाम।
भ्याएन चाहिँ
सिँचाइको 40 लाख रुपियाँ झ्वाम,
सिँचाइ यहाँको खानेपानी पनि बन्द भयो।
खानेपानी पनि झ्वाम,
खानेपानी कहाँबाट खान्छ यहाँ?
अब खै महामारी त्यही त हो नि, अब यो खोला गर्छ, अब खानेपानीको दुःख। मसिन आउनु कुरा छैन, सब पाइप छोड्यो।
जार पनि किन्ने
त्यो जार पनि आउनु पऱ्यो, गाडी पनि आउनु पऱ्यो नि।
जार पनि आउनु पऱ्यो नि गाडी।
जार जतिसम्म त्यो घुमाउनु पनि भने त्यसलाई नाचेको पैसा पानी सुरु गर्छ।
हेर्नु यो के अरे त्यस्तो उसमा छाता साता केही नगर्ने हुन्छ त यार प्रायः राम्रो।
बादल कालो बादल हटाउनु कम
ब्याट्री लो, ब्याट्री लो, बन्द पसल।
पनि बाटो आउनु
लड्यो नार्केमा लड्यो।
राति पनि हिँडे हिँडे गर्ने र
खुट्टै 200 कता हिँड्नु अब?
घर बस्ने दिक्क लाग्ने भयो कि घर बस्यो।
हेर्न त
अन्त खोलो बढी यता आएछ नि, उता घर केही छैन, त्यता आयो खोलो सबै यता आयो।
घटै छैन।
खेतमा चाहिँ खोलो बग्यो नि त। अनि
बगर बनाएको छ।
यो खेतमा चाहिँ खोलो पुगेछ।
यता ओह्रालो आयो, यतै खनेको है, यता मात्र खने।
पारीकै देखाइरहेछ, पारीकै। ल पारीको अवस्था होइन। यताको पुल सुल छैन, घर सर छैन है यहाँको, पुल पनि छैन।
खोलो खोलो घटाउने कति कति बनाउँछ। मैले अब यहाँ बनिरहेको त बन्द।
नक्सै छैन बाटोको।
अब त्यो के हुन्छ कि त्यो बनाएर बाटो बनाउँथ्यो यहाँ कम्पनीबाट बनाएको।
अब कसले बनाउने के बाटो, कसले?
खलायो भने के बनाउनु त
अब नेपाल सरकार त्यही हो ताल,
खलायो भने चाहिँ हो भने त एउटा उपाय, अन्त त छैन नि त्यो टाढो त। अब
नेपाल सरकारको ताल त्यही हो।
त्यो अब गरी र त्यसले क्षतिपूर्ति कहाँ कहाँ तिर्ने हो, सक्नु पऱ्यो नि। अब त्यो बल्ल बल्ल काम गर्ने भने त्यो भ्रष्टाचारले खाएर गर्छ कहाँ। वडामा आएको काम त वडा अध्यक्षले खाने, इन्जिनियरले खाने, गरी सुताउने। अनि काम भनेको कति हो यति त हो नि। अब समिति यताउति मिल्न खान्छ। कसले त बढी ठुलो उपाय गरे
यता सर्यो नि।
त्यो
स्वाहा।
त्यताबाट पहिरोबाट त्यस्तो बरु रुख भएको बरु हप्ता नलडेर क्या
खोला हेरौँ, खोला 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 खोला।
यो के गर्दैन होला।
यहाँ पनि खोल्दैछ अरे त यो ढिसको मन्दिर।
पारी गएर हामीले पारीको
अब छेउमा त जाने अवस्था छैन है।
यो खन्नु हुँदैन थियो नि।
अब यहाँ लु, यहाँको खोला यही हो। ल घर केही छैन यहाँ, पुल छैन, घर छैन। खोला चाहिँ अहिले अलिक घटेको अवस्था छ है, अहिले धेरै घट्यो खोला।
त्यो तपाईँको खेत चाहिँ जाम जान लागिसकेको
त्यो भस्मले त्यो नरियाहरूको घर चाहिँ जोगाएरै गएको थियो है।
त्यो मान्छेहरू किन त्यहाँ बस्यो होला?
त्यहाँ बचाउनलाई होला नि।
बचाउन
अब मोबाइलको चार्ज पनि सिद्धिनु सिद्धिनु लाग्यो। अब यो एरियामा चाहिँ भएको छैन मान्छेलाई केही अहिलेसम्म होइन। अब उता खरे पाँगुतिर त्यता चाहिँ बगायो अरे भन्ने चाहिँ खबर छ। अब ल, अब यिनीहरू खतराले गर्दाखेरि सबै सामान बाहिर, यो पहिरो जाने। यो मुनिको देखाइदिउँ खोला, अनि त्यसपछि चाहिँ लाइभ अहिलेलाई बन्द गर्नु पर्ला, चार्ज पनि सिद्धिँला, बत्ती छैन चार्ज गरौँ भने। अब केही भएछ भने अपडेट गरौँला। के छ अवस्था यता?
अहिले त अब अलि
खोला त घट्यो होइन त हो नि। नार्केको सबै बगायो रे, सबै बगायो नार्केको। ल अब लाइभ आजलाई अहिलेलाई यति नै।